नमस्कार, म देवेन्द्र घतानी, अल इन्डिया तृणमूल कङ्ग्रेस अन्तर्गत दार्जिलिङ टाउन कमिटीको महासचिव। र केही दिन अगाडि दार्जिलिङका विधायकले भारतीय जनता पार्टीको राष्ट्रिय उपाध्यक्ष दिलीप घोषमाथि मैले जुन एउटा भनेको थिएँ कि तपाईँहरूले पनि बोलिदिनुपर्छ, उहाँहरूले जुन कुरा गर्नुहोस् विरोध गर्दा भन्दाखेरि बोले, दुईजना बोल्नु त बोले, तर त्यहाँ बोलेपछि चाहिँ एउटा अलिकति उहाँले आफूलाई सुपरलेटिभ कम्प्लेक्स भएको जस्तो लाग्यो है। उहाँले भन्नुभयो कि के अरे म विधायक हो र विधायकले चाहिँ त्यो फैजल अहमदलाई जवाब दिँदैन, फैजल अहमदलाई चाहिँ उनीहरूकै स्तरको नेता टिएमसीको देवेन्द्र घतानी र अन्य एक पार्टीको साथीको नाम पनि लिनुभयो है। र उहाँहरूले दिए, म फैजल अहमदको लेभलको नेता होइन भन्नुभयो। र हेर्नुहोस्, फैजल अहमद कुन लेभलको नेता हो कसैलाई पनि थाहा छैन है। र उहाँले अर्को कुरा के गर्नुभयो भने चाहिँ दिलीप घोष जस्तो चाहिँ प्रत्येक राज्यमा, प्रत्येक स्टेटमा, भारतको प्रत्येक स्टेटमा बीजेपीको भाइस प्रेसिडेन्ट छ भन्नुभयो। त्यो के भारतको या हाम्रो देशमा 28वटा राज्य र 8वटा युनियन टेरिटरी छ, त के 28वटा भाइस प्रेसिडेन्ट छ बीजेपीमा? त्यो मैले अलिक बुझ्नु सकिनँ। र अर्को कुरा के भन्नुभयो भने म त्यो लेभलको मान्छे होइन, म विधायक हो भन्नुभयो। र विधायक हो भने चाहिँ विधायक जस्तो बस्नुपर्छ। विधायकले बारी खन्दैन, विधायकले डोको बोक्दैन, विधायकले मौरीको चाका खाँदैन, विधायक भएपछि त्यो घाँस दाउरा गर्दैन। र त्यो एउटा जनताले दिएको सम्मान हो, जनताले दिएको एउटा इज्जत हो। र विधायकको पोस्ट चाहिँ एउटा उहाँ चाहिँ पब्लिक प्रपर्टी हो र उहाँले चाहिँ एउटा मानिसले दिएको जुन इज्जत छ, जुन सम्मान छ, त्यसलाई चाहिँ उहाँले अक्षुण्ण राख्नुपर्छ। न कि जताभावी त्यतै बोलेर, जताभावी त्यतै मौरीको चाखा खाएर डोको बोकेर, त्यो चाहिँ एउटा सस्तो पब्लिसिटी स्टन्ट मात्र हो, अरू केही पनि होइन है। र म यति नै भन्न चाहन्छु, उहाँले आफ्नो मर्यादामा बसेर चाहिँ काम गर्नु पर्यो। र यहाँ दार्जिलिङको लोकसभा सांसदको वर्तमान हामीले उयो पनि हेर्दैछौँ कि उहाँले घरि भन्नुहुन्छ पैसा मैले रोकेको भन्नुहुन्छ, घरि के अरे पैसा सुद समेत फर्किन्छ सठिक हातमा, घरि भन्नुहुन्छ कि कन्ट्र्याक्टरहरू मेरोमा आउँदैछ र मेरो नाम चाहिँ नलिदेऊ भनेर भन्नुहुँदैछ। र यस्तो विभिन्न प्रकारको यो बयानबाजी चाहिँ के हो भने 2024को निम्ति एउटा पोलिटिकल स्टन्ट मात्रै हो, पोलिटिकल स्टन्ट मात्रै हो। र जुन विधायकलाई चाहिँ उहाँकै एलायन्स पार्टनरको नेताहरूले पनि अब गाली गर्नु थालेको छ। केही दिन अगाडि मैले सामाजिक सञ्जालमा पढेँ, सुने है, देखेँ। र अब दार्जिलिङ चाहिँ रियलिस्टिक पोलिटिक्सतर्फ अग्रसर हुँदैछ। अब मान्छेको मन जित्नु हो भने चाहिँ काम गर्नुपर्छ। घाँस दाउरा बोकेर, मौरीको चाखा खाएर, भाँडा मोलेर चाहिँ पहाडको जनताले भोट दिँदैन। अब पहाडको जनताले भोट दिन्छ त वास्तविक कुरालाई निहालेर मात्रै दिन्छ। हेर्नुहोस्, हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन यो द्वारे सरकारबाट जति पनि लाभान्वित भएका छन् त्यो देखेर हाम्रो छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री श्रीमान PS गोलेज्यूले धरी पनि घर दैलोमा सरकार भन्ने कार्यक्रम खोलेर उहाँ स्वयं जनताको दुःख सुख बुझेर काम गर्नुहुन्छ। र उहाँले पनि उहाँ ममता ब्यानर्जीकै सिकेर थुप्रै कामहरू गर्नुहुँदैछ। र पहाडको जनता पनि अब रियलिस्टिक पोलिटिक्समा जाँदैछ। भयो, अब गोर्खाको सपना मेरो सपना भन्ने जमाना गयो। अब 2019को लोकसभा के अरे लोकसभाको चुनाव अगाडि महाकाल बाबापट्टि फर्केर म अब PPS होइन, 14 जात गोष्ठी होइन, म अब गोर्खाल्यान्ड लिएर आउँछु भन्ने मान्छेहरू हरायो। अब त्यस्तो मान्छेहरूको लागि पहाडमा जग्गा छैन। र अब पहाडमा चाहिँ म भोकल फर लोकल भन्ने कुरालाई आत्मसात गर्दै 2024मा जति पनि हाम्रो राजनीतिक दल छ पहाडमा भएको र हाम्रो पहाडको पपुलेसन 8-10 लाख हाम्रो पहाडको पपुलेसन छ र यो 8-10 लाख पपुलेसनभित्रबाट नै हाम्रो लोकसभाको निम्ति आफ्नो आफ्नो चुनावमा आफ्नो आफ्नो उम्मेदवारहरू चुनिदिने चाहिँ म अनुरोध गर्न चाहन्छु। चाहे त्यो जुनै पनि राजनीतिक दल हो, दिल्ली, राजस्थान, आसनसोल, मणिपुरकोहरू अब हामीलाई चाहिँदैन, अब हामीलाई पहाडको छोरा नै चाहिन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। साथै अब चाहिँ आफ्नो पदको गरिमा राखेर कार्य गरिदिने म हाम्रो दार्जिलिङका विधायकलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसमै म अझै एउटा कुरा पनि थप्न के चाहन्छु भने नर्थ बेङ्गाल मेडिकल कलेजमा।
जुन एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा सञ्जीवनी हेल्प डेस्क भन्ने स्वास्थ्य सेवाहरूको निम्ति एउटा हेल्प डेस्क खोलिएको छ, त्यो पहाडको मानिसहरूको निम्ति अत्यन्त उपयोगकारी रहेछ र त्यसले पनि त्यही काम गर्दैछ जुन सञ्जीवनीले चाहिँ रामायणको लडाइँमा लक्ष्मण जब बिमार भएका थिए, तीर लागेर मूर्छित भएको थिए, त्यति बेला सञ्जीवनी भन्ने बुट्टीले उहाँ निको भएको थिए। साँच्चै नै यही काम चाहिँ सञ्जीवनी हेल्प डेस्कले गर्दैछ। यसको निम्ति म जिटिएका मुख्य कार्यपाल लगायत राज्यका मुख्यमन्त्री र हाम्रो जति पनि नेतृत्वहरू छन् उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सञ्जीवनी हेल्प डेस्कको नम्बर रहेको छ 9735388000 र म अझ एकपल्ट दोहोऱ्याउँछु 9735388000। र यस सेवाको उपभोग तपाईँहरूले राति 12 बजी पनि गर्न सक्नुहुनेछ र त्यहाँका कर्मचारीहरू एकदमै असल प्रकारले कार्य गरे बापत उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसले साँच्चै नै पहाडबाट जाने बिमारी अनि उहाँहरूको आफन्तहरूलाई यसले ठुलो एउटा टेवा पुर्याएको छ भन्ने म आह्वान गर्छु। साथै यो सञ्जीवनी हेल्प डेस्कको सबैले स्वास्थ्य लिइदिने अनुरोध पनि म गर्न चाहन्छु। धन्यवाद।